हो, ल सुरु गरौँ है त आजको यो गहिरो विमर्श। एउटा समाचार आएको छ, नेपाल दूरसञ्चार प्राधिकरणले यो मेसेजिङ एप टेलिग्राम त्यसमाथि चाहिँ प्रतिबन्ध लगाउन निर्देशन दिएछ।
हो, निकै चर्चामा छ यो कुरा अहिले।
हाम्रो छलफलको आधार चाहिँ टेलिग्राममाथि प्रतिबन्ध, ठगी नियन्त्रणका लागि कडा कदम भन्ने शीर्षकको एउटा लेख हो। अब यो किन भयो हैन, के कारण रहेछ अनि यसले प्रयोगकर्तालाई कस्तो असर पार्ला, अलिकति स्रोतमा टेकेर कुरा गरौँ न त।
एकदमै। प्राधिकरणले त इन्टरनेट सेवा प्रदायकहरूलाई अब तुरन्तै यो लागू गर्न भनेको छ रे।
तुरन्तै?
स्रोतले के भन्छ भने यसको मुख्य कारण चाहिँ टेलिग्रामबाट एकदमै डरलाग्दो किसिमले बढिरहेको अनलाइन ठगीहरू अनि अरू शंकास्पद आर्थिक गतिविधिहरू नै हुन् रे।
ए, ठगी भन्नाले कस्तो कस्तो खालको गतिविधिहरूलाई चाहिँ संकेत गरिरहेको छ त स्रोतले? के खुलाएको छ कि?
खुलाएको छ। स्रोतले प्रष्टै भनेको छ यसमा विभिन्न खालका अनलाइन फ्रडहरू पर्छन्, जस्तो कि त्यो नक्कली लगानी योजनाहरू हुन्छ नि।
छोटो समयमा यति धेरै नाफा भनेर देखाउने खालको?
हो, त्यस्तै अस्वाभाविक नाफा देखाएर मान्छे फसाउने। अनि अर्को चाहिँ त्यो फिसिङ जस्तो के रे, नक्कली लिङ्कहरू पठाउने।
ए।
अनि प्रयोगकर्ताको त्यो ब्याङ्किङ जानकारी, अरू व्यक्तिगत कुराहरू चोरेर पैसा गायब पार्ने, यस्तो घटनाहरू एकदम बढेको देखियो रे।
ओहो, यो त साह्रै गम्भीर कुरा पो रहेछ। अनि त्यो क्रिप्टो कारोबार र मनी लन्ड्रिङको कुरा पनि छ भन्ने सुनेको थिएँ नि मैले।
हो नि, त्यो पनि प्रमुख कारण नै मानेको छ स्रोतले। अब नेपालमा क्रिप्टो कारोबार त अवैध छ हैन?
अवैध नै हो।
तर टेलिग्राम जस्तो प्लेटफर्मबाट चाहिँ अलि गोप्य रूपमा लुकीछिपी यसको कारोबार भइरहेको अनि त्यसबाट गैरकानुनी पैसा कमाउने काम भइरहेको आशंका रहेछ।
ए।
अझ चिन्ताको कुरा के छ भने स्रोतले यसको कनेक्सन त्यो अन्तर्राष्ट्रिय मनी लन्ड्रिङ नेटवर्कहरूसँग पनि हुन सक्ने इसारा गरेको छ। त्यसले गर्दा यो झन गम्भीर बन्यो।
भनेपछि यी सबै खालका आपराधिक कामहरू रोक्नलाई नै प्राधिकरणले यस्तो कडा कदम चालेको जस्तो देखियो होइन त?
हो, त्यस्तै बुझिन्छ।
अब यो निर्देशन चाहिँ कस कसले पालना गर्नुपर्ने हो त? कुन कुन निकायले?
यो निर्देशन त नेपालका सबै प्रमुख मोबाइल सेवा प्रदायकहरू जस्तो नेपाल टेलिकम, एनसेल, स्मार्टसेल उनीहरूले अनि अरू सबै इन्टरनेट सेवा प्रदायक आइएसपीहरूले पनि पालना गर्नुपर्छ।
सबैले?
सबैले। उनीहरूले चाहिँ आफ्नो नेटवर्कबाट टेलिग्राम चल्न नदिने, मतलब पहुँच रोक्नु पर्यो। अब प्राविधिक रूपमा कसरी गर्छन् त्यो उनीहरूको कुरा भयो, तर निर्देशन चाहिँ एकदम स्पष्ट छ, टेलिग्राम ब्लक गर्नु पर्यो।
ल, यो त भयो निर्देशन र कार्यान्वयनको पक्ष। तर यसको सिधा असर त प्रयोगकर्तालाई पर्ने भयो नि। जो मान्छेहरू नेपालभित्रै टेलिग्राम चलाइरहेका थिए उनीहरूलाई अब के हुन्छ त?
निश्चय पनि असर त परिहाल्छ। सामान्य अवस्थामा अब नेपालभित्रबाट इन्टरनेट चलाउँदा सिधै टेलिग्राम चल्दैन।
चल्दै चल्दैन?
सामान्य तरिकाले चल्दैन। अब कति मान्छेहरू आफ्नो नियमित कामको लागि साथीभाइसँग कुरा गर्न प्रयोग गरिरहेका थिए होला, उनीहरूलाई त पक्कै असुविधा हुन्छ।
त्यो त हो, तर के यो प्रतिबन्ध साँच्चीकै प्रभावकारी होला त? मतलब आजकल त प्रविधिले नै यस्तो रोकहरू छल्ने बाटोहरू पनि दिन्छ भन्छन् नि।
हो, त्यहीँनिर एउटा महत्त्वपूर्ण कुरा आउँछ। स्रोतले पनि यसबारे अलिकति सङ्केत गरेको छ। त्यो VPN भन्ने हुन्छ नि, भर्चुअल प्राइभेट नेटवर्क।
सुनेको छु, VPN।
हो, त्यो VPN जस्ता प्रविधिहरू प्रयोग गरेर यस्तो भौगोलिक प्रतिबन्धहरूलाई बाइपास गर्न सकिन्छ के?
ए, कसरी?
VPN ले के गर्छ भने प्रयोगकर्ताको इन्टरनेट ट्राफिकलाई अर्को देशको सर्भरबाट पठाए जस्तो देखाउँछ। त्यसैले नेपालभित्रै बसे पनि बाहिरबाट चलाए जस्तो देखिने भयो अनि टेलिग्राम चल्न सक्ने सम्भावना रहन्छ।
ए, भनेपछि जान्ने मान्छेहरूले त VPN लगाएर चलाइहाल्छन् नि फेरि।
त्यही त, जानकार प्रयोगकर्ताहरूले यो प्रतिबन्धलाई सजिलै छल्न सक्छन्। त्यसैले पूर्ण प्रभावकारी हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ रहन्छ।
त्यसो भए मोटामोटी कुरा के भयो भने प्राधिकरणले चाहिँ अनलाइन ठगी र सायद त्यो मनी लन्ड्रिङ जस्तो अपराध रोक्न टेलिग्राम बन्द गर्ने निर्देशन दियो। तर प्रविधि आफैले चाहिँ जस्तो कि VPN ले यो बन्देजलाई छल्ने सम्भावना पनि सँगसँगै राखिदियो।
ओहो, ठ्याक्कै त्यही हो। अब उद्देश्य त राम्रै होला, अपराध नियन्त्रण गर्ने, तर यसको कार्यान्वयन कतिको हुन्छ, कति सफल हुन्छ, त्यसमा चाहिँ अलि शङ्का भन्ने ठाउँ छ, खास गरी जब यस्तो प्रतिबन्ध छल्ने प्राविधिक उपायहरू सजिलै पाइन्छन्।
यो छलफलको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ कि जस्तो लाग्यो। के यस्तो प्लेटफर्महरूमाथि सिधै प्रतिबन्ध लगाउनु नै अनलाइन अपराध रोक्ने सबैभन्दा राम्रो दिगो उपाय हो त?
विचारणीय प्रश्न हो यो।
प्रभावकारी विकल्पहरू खोज्नुपर्ने हो कि? खास गरी जब प्रविधिले नै यस्ता रोकहरूलाई कमजोर बनाइदिन्छ, यो विषयमा सोच्न सकिन्छ।